So hi guys, this is Rajan and तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। साथीहरु, आज म तपाईहरुको लागि एउटा निकै नै एप्लिकेसनको .aia file लिएर आएको छु, अर्निङ एप्लिकेसनको। र यो अर्निङ एप्लिकेसनमा हामीहरूले के के राखेछौँ भने अहिले म रिभ्यू गर्छु र यसको एडिटवाला भिडियो म तपाईहरुलाई पछि लिएर आउनेछु र .aia file म यही भिडियोमा दिनेछु। र यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, म यसको यो यस्तो लोगो राखेछु र यसको इन्टरफेसहरुको रिभ्यू दिन्छु। यहाँ तपाईहरु सिम्पली हेर्न सक्नुहुन्छ, साइन अपको पेज रहेको छ र यो पर्मिसन माग्दा यसलाई एलाउ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अर्न मनी भनेर म यसलाई नाम दिएछु, तपाईहरु चेन्ज गरेर अर्को नाम पनि राख्न सक्नुहुन्छ। त्यसपछि हामीहरूले इन्टर रियल नेम भनेर राखेको छु। यहाँ मान्छेहरूलाई इन्टर रियल नेम पुट गर्नुपर्ने हुन्छ, नभए तपाईहरु सिम्पली यहाँ क्लिक गर्न बिना नाम दिइकन लगइन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ इन्टर यो रियल नेम भनेर नोटिस दिइरहेछ र यहाँ हामीहरूले रियल नेम दिइहाल्छौँ। रियल नेम दिइसक्यो, अब लगइन गर्छु भने enter your number. Okay guys, number पनि दिनुपर्छ, म नम्बर आफ्नो रियल दिइरहेको छु। ओके, नम्बर दिइसकेँ साथीहरू र अब म लगइन गर्छु। यदि म यसलाई नेट अफ गरेर चलाउन चाहन्छु भने यो आफै क्लोज भइहाल्छ। ओके, यस्तो पनि सिस्टम मैले राखेको छु। सो गाइज, अब म लगइन गर्छु। लगइन भइसक्यो साथीहरू र यहाँ लोडिङ हुन्छ र लोडिङ भइसकेपछि यहाँ ब्यालेन्सहरू पनि लोडिङ भयो साथीहरू। र ब्यालेन्सहरू लोडिङ नहुन्जेलसम्म यहाँ जुन तपाईँले इन्ट्री गर्ने बित्तिकै हामीहरूले प्रोसेस हेऱ्यौँ। म एकचोटि अझै म प्रोसेस हेराइदिन्छु। यसमा वान टाइम लगइन सिस्टम छ। एकचोटि साइन अप गरेपछि तपाईँलाई बेरी बेरी साइन अप गर्नु पर्दैन। यसमा हामीहरूले यस्तो प्रोसेस हुँदै रहन्छ जबसम्म लोडिङ हुँदैन तबसम्म। ठिक छ गाइज, अब यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ सुरुमा नेम रहेको छ, सेकेन्डमा नम्बर, तेस्रोमा ब्यालेन्स, त्यसपछि अर्को छ इम्प्रेसन र सक्सेस क्लिक। साथीहरू, यहाँ इम्प्रेसन मैले 10 10 वटा राखेको छु। 10 इम्प्रेसन पुगाएपछि एक क्लिक गर्न पाउँछ र एक क्लिकको मैले 2 रुपियाँ राखेको छु। तपाईँहरू आफ्नो अनुसारले राख्न सक्नुहुनेछ। ओके गाइज, र यसमा मैले कन्ट्याक्टको एउटा पेज पनि एड गरेको छु, जुन कन्ट्याक्टमा तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ मेरो नाम रहेको छ र यहाँ नम्बरको सट्टा मैले XXX use गरेको छु। तपाईँहरू यहाँ नाम र नम्बर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले भिजिट my YouTube channel भनेर राखेको छु। यदि कसैले यहाँ भिजिट नाउमा क्लिक गर्छ भने सिधै हाम्रो च्यानलको पेजमा जान्छ। ओके गाइज, यो मेरो नेटवर्क कनेक्सन स्लो छ, त्यही भएर यस्तो भइरहेछ। म ब्याक गरिदिन्छु है, ब्याक गरिदिन्छु। त्यसपछि how to use रहेको छ, म नेपालीमै यहाँ लेखेको छु। यो एउटा सिम्पल लर्निङ एप हो। यो अलिकति रुल्स रहेको छ साथीहरू। यो एपमा आफ्नो रियल नेमले साइन अप गर्नु होला। यो एप 10 इम्प्रेसन पछि 10 इम्प्रेसन कम्प्लिट गरिसकेपछि एउटा एड्समा क्लिक गर्न पाउनेछ र त्यसपछि वान एड्समा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड एड्समा क्लिक गरिसकेपछि मिनिमम 50 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अकाउन्टमा हामीले तोकेको अनुसारको ब्यालेन्स एड हुनेछ। यसमा मैले तोकेको छैन कि कति ब्यालेन्स एड हुन्छ, तपाईँहरू आफ्नो इच्छा अनुसारले यसमा एड गर्न सक्नुहुन्छ। ओके गाइज, म सिम्पली यहाँबाट ब्याक गर्छु र यसको इन्टरफेसहरू साथीहरू तपाईँ पनि हेर्न सक्नुहुनेछ कोही कति राम्रो छ। र यहाँ तपाईँहरू ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ, त्यसमा केही खासै प्रब्लम छैन। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ रिडिमको सिस्टम मैले साथीहरू 20मा राखेको छु। यदि 20 रुपियाँ राखेको छु, तपाईँहरू चेन्ज पनि गर्न सक्नुहुनेछ। 20 रुपियाँभन्दा अगाडि नै यहाँ कसैले रिडिम गर्न चाहन्छ भने हुँदै हुँदैन र रिडिम गरिसकेपछि यहाँ ब्यालेन्सबाट काटिहाल्छ। र ई सेवामा यदि कसैले टिक लगायो भने, ई सेवामा क्यास झिक्न चाहन्छ भने फायरबेसमा तपाईँको त्यो के भन्छ नोटिस जान्छ। र यति नै हो साथीहरू। र अझै एडभान्स फिचर्सहरू म यसमा पछि गएर एड गर्दै गर्छु, तपाईँहरू मसँग कनेक्ट भइरहनुहोला। म यसमा युजर ब्लकिङ सिस्टम पनि हालिदिनेछु। र यसमा यदि कसैले मानौ मैले नेट अहिले बन्द गरिदिन्छु के गाइस, मैले नेट बन्द गरेर अहिले चलाउँछु भने के पहिले म यसलाई क्लोज गर्छु। ओके, अब नेट अफ गरेर म चलाउँछु भने तपाईँहरू हेर्न सक्नुहुन्छ यो आफै क्लोज भयो र रिस्पोन्समा दिइरहेछ यस्तो यस्तो भनेर, यस्तो यस्तो रङ कुरा छ भनेर। ओके गाइज, हामीहरू फेरि नेट अन गर्छौँ। अब यसमा केही एडभान्स लेभलको फिचर्सहरू अहिले एड गर्नु छ साथीहरू।
तपाईँहरू आफ्नो अनुसारले ब्यालेन्स राख्न सक्नुहुन्छ, यसको लोगो पनि आफ्नो अनुसारले चेन्ज गर्न सक्नुहुन्छ र अरू सेटिङलाई तपाईँ केही पनि नगर्नुहोला। र फायरबेसको लिङ्कहरू कसरी चेन्ज गर्छ म यो भिडियो आउँदो भिडियोमा म तपाईँहरूलाई सिकाइदिनेछु। सो हस् गाइज, आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यति मेहनतले तपाईँको भाइ यो AIA file बनाएछ र तपाईँलाई फ्रीमा दिइरहेछ भने तपाईँको पनि कर्तव्य हुन्छ। यदि तपाईँले नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। आजको लागि यति नै, नेक्स्ट भिडियोमा आउनेछु एडिटिङको भिडियो लिएर। तबसम्मको लागि बाई, जय नेपाल।